पर्दछ भनेर यी विधिहरू यहाँ बताइयो। मध्याह्ने कथा विराम कर्तव्यो मध्याह्ने त्रिमुहूर्तकम हि मुहूर्तकम। एक मुहूर्त भनेको 2 घडी हो, एक घडी भनेको 24 मिनट हो, 2 घडी भनेको 24 दुना 48 मिनट हो। यहाँ तोकिदिनु भयो 48 मिनटसम्म विश्रामको क्षणलाई राख्नु, 48 मिनटभन्दा बढी नराख्नु भनेर दिउँसो मध्याह्नको कुरा पनि भन्नुभयो। अनि वक्ताको सहायताको लागि अरू श्रोता गुरुहरू पनि नजिकमा हुनु, यी सबै कुराहरू यहाँ आए। अनेक कर्म विभ्रान्त कामादि षड्विकारवान स्त्रैण पाखण्डवादी च वक्ता श्रोता च न पुण्य भाग। किनकि अब भगवानले भन्नुभयो व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम भन्नुभएको छ गीतामा परब्रह्म परमात्माले। एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन, त्यो बिना वासना हाँगा हाल्छे बुद्धि कडोरन भन्नुहुन्छ परमात्माले। व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन, किनभनेदेखि व्यवसायात्मिका जो बुद्धि हो नि, एकाग्र बुद्धि जो हो, त्यो एउटै हुन्छ सधैँ, त्यसले सधैँ लक्ष्य ताकेको हुन्छ, त्यसले सधैँ केन्द्रबिन्दु ताकेको हुन्छ। अतः मनको एकाग्रता कहीँ छुटेको त छैन मेरो भन्ने सोच्न पर्दछ। मनलाई डुलाउन कति पनि हुँदैन। गीतामा भगवानले भन्नुभयो त्यही कुरो यहाँ आइराखेको छ। व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दन, हे कुरुनन्दन, हे अर्जुन, जो व्यवसायात्मिका बुद्धि हुन्छ, जो एकाग्र बुद्धि हुन्छ, त्यो बुद्धि एकेह एउटै हुन्छ। एउटै लक्ष्य लिएर, एउटै बुद्धि लिएर, एउटै केन्द्रबिन्दु लिएर, एउटै भक्तिधारा लिएर जतिखेरसुकै बढ्ने हो भनेदेखि यो संसारमा मुक्त को हुँदैन होला, विचार गर्ने त। अहिले एकैछिन सुन्नको लागि छ, अनि सुनिसकेपछि पुराणान्ते श्मशानान्ते, पुराण सुनो एकैछिन श्मशानान्ते मसान घाटमा व्यक्तिलाई लिएर गयो, जो मती हुन्छ त्यही मती जतिखेरसुकै रहने हो भनेदेखि को नमुच्येत बन्धनात्, त्यो बन्धनबाट को मुक्त हुँदैन र। त्यही भएर परमात्माले भन्नुहुन्छ जतिखेरसुकै त्यही प्रयास गर्नुपर्छ, एउटै बुद्धि हुनुपर्छ, एकदम तल्लीन हुनुपर्छ, एकाग्र हुनुपर्दछ। नत्र त के हुन्छ त? बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिना। ल हेर्नु, जहाँ बुद्धिले शाखा हाँगा प्रशाखा शाखा प्रशाखाहरू विस्तार गर्न थाली, अनि त्यो वृत्ति अब विभिन्न जब हुन थाले, अनि अहिले एउटा सोच्यो, एकछिनपछि अर्को सोच्यो, अलि बेरपछि अर्को सोच्यो, त्यो सातुको थैलो, त्यो कथेरै पुरा हुनेवाला छैन। अतः एउटा पनि जीवनमा त्यसले उपलब्धि प्राप्त गर्न सक्दैन। अतः बुद्धिको एकाग्रता यसमा अत्यन्त जरुरी छ। परमात्माले त्यो भन्नुभयो, जो गीतामा भन्नुभएको थियो कि एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन, त्यो बिना वासना हाँगा हाल्छे बुद्धि कडोरन। त्यही कुरोलाई यहाँ भन्नुहुन्छ। अनेक कर्म विभ्रान्त कामादि षड्विकारवान स्त्रैण पाखण्डवादी च भक्ता श्रोता न पुण्य भाग। सुन्न त सुनियो, तर सुनेर पनि पुण्यको भागी हामी त्यहाँ हुन सक्दैनौँ। जुन बेलामा अनेक कर्म विभ्रान्त, अनेक किसिमका ती कामनाहरूभित्र हृदयमा लिएको छ, थुप्र्याएको छ, अनि यहाँ उपस्थित मात्रै छ, मन अन्तै गएको छ, त्यो अन्य मनस्क भएर सुन्नु हुँदैन। अनि त्यो बेलामा कुनै विकार पनि आउन हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी के हुन् त? यी त जीवनका सबैभन्दा ठुला शत्रु हुन्। जसले यिनमाथि विजय गर्न सक्छ त्यसले विश्वलाई विजय गर्न सक्दछ। आफूलाई जित्यो भनेदेखि संसारलाई जित्न सक्छ। अतः पहिला आफूलाई जित्ने प्रयास गर्नुपर्दछ, आफ्ना भित्रका विकारहरू सबैलाई हटाउने प्रयास गर्नुपर्दछ। अतः स्त्रैण माने स्त्री पुरुषका जो हाम्रा जो भावनाहरू हुन्छन्, घर धन्दाका जो भावनाहरू हुन्छन्, बिल्कुल तिनीहरू सफा हुनुपर्दछ। यहाँ आउन हुँदैन, भित्र पस्नु हुँदैन। ती मच्छरहरू, ती उपियाँहरू, ती उडुसहरू यहाँभित्र आए खटमलहरू भनेदेखि अब त्यो कम्बल टौटक्याउन सकिँदैन यहाँ। बुझियो नि? अन्तःकरण भनेको एउटा कम्बल हो, बुद्धि भनेको, मन भनेको। त्यो मन टौटकिएको मन हुन पर्यो, घडेरी जस्तो हुनुपर्छ हृदय। एउटा घडेरी हुन्छ, त्यो घडेरी कस्तो छ? केही पनि नछरेको घडेरी हो। केही नछरेको घडेरीमा लगेर हजुरहरूले जे पनि छर्न सक्नुहुन्छ, हामीले जे पनि छर्न सक्छौँ। पहिल्यै झार उम्रेर बसिया छ, अब लगेर मकै छरेर, अब लगेर कोदो छरेर, अनि त्यो झार हुन्छ कि कोदो मकै हुन्छ त? त्यही भएर हाम्रा हृदयमा पलाएका जो भावनाहरू छन्, कामादि सत् जो छन्, तिनीहरूलाई बिल्कुल यहाँबाट अपाकरण गर्नुपर्दछ। अन्तःकरणलाई एकदम शुद्ध निर्मल बनाउनु पर्दछ, घडेरी जस्तो बनाउनु पर्छ। खारेको घडेरी, खारेको घडेरीमा केही पनि उम्रिया छैन। त्यहाँ हजुरहरूले मल र जे मलजल लगेर जे छर्न खोज्यो त्यही तिल छरे तिलै हुन्छ, अब जौ छरेदेखि जौ नै हुन्छ। पहिल्यै मुसुरो छरिसकेको छ त्यो जग्गामा। अब त्यो मुसुरो छरेको जग्गा अब यो यहाँ जो लसुन प्याज बनाएको छ, मुसुरो बनाएको छ, अब त्यो त के गर्नु पर्यो, त्यसलाई त निकालेर फाल्न पर्यो, खार्न पर्यो। खारेर अनि त्यहाँबाट शुद्ध माटो हुन्छ त्यहाँ। त्यो माटो भइसकेपछि अनि लगेर त्यहाँ गाई बाँध्न पर्छ। अब गाई बाँधेर त्यहाँबाट गोबर भइसकेपछि अनि तिल छर्न पर्छ। तिन फेरि तिल छरेपछि त्यो जमिन बल्ल शुद्ध हुन्छ, अनि धान फलाएर बल्ल खाने। नभएदेखि त्यही जमिनमा फेरि धान बनाएर एकैचोटि खाइयो त्यही लसुन प्याज छरेका ठाउँमा भनेपछि त्यसले विकार पैदा गरिदिन्छ। यो भनेको एउटा उदाहरण हो कि त्यस्तै जस्तो, किनकि मलिनता जेमा पनि हुन्छ। जल उम्रेको हुन्छ असार महिनामा, त्यो उम्रेको जल 3 दिनसम्म खान हुँदैन। गाई ब्याएकी हुन्छन्, दुध हेर्नु 11 दिनसम्म खान हुँदैन। भगवान्ले बनाएका कानुनहरू छन्, नियमहरू छन्। अतः यहाँ पनि त्यही भन्नुहुन्छ कि लोकचिन्ताम धनागार पुत्रचिन्ताम विदस्य च कथाचित्त शुद्धमति सलभेत फलमुत्तमम्। लोकचिन्ताम, लोकको चिन्ता पनि गर्ने होइन। ए त्यहाँ जाने सम्मान, अब म त राजनीतिको राजनेता हुँ, म भाषण दिने हो त्यहाँ गएर, आज मेरो त्यहाँ प्रवचन थियो, मेरो आज यस्तो किसिमको कार्यक्रम थियो, आज त्यहाँ सबैले चिन्ने थिए मलाई। यी लोकचिन्ता कुनै हुन्छन्। अब धन सम्पत्तिको आयस्ताको चिन्ता हुन्छ, कहीँ घरको चिन्ता हुन्छ, पुत्र चिन्ता, यी सबै चिजहरूलाई विदस्य च च्याट्टै त्याग गरेर कथा चित्त, केवल कथामा चित्त गर्नुपर्दछ र सुन्नुपर्दछ। शुद्धमति सलभेद फलमुत्तमम्, अनि त्यसले बल्ल जस्ताको तस्तै फल पाउँछ। श्रद्धा र भक्तिले युक्त हुनुपर्दछ। नान्य कार्येषु लालसा, लिप्सा, लालसा भनेको लिप्सा, हिरिक्कपना, हिरिक्कपना अरू क्षेत्रमा हुनु हुँदैन। यो बेलामा भगवानमै हिरिक्कपना हुनुपर्दछ। भ्रम परमात्मामै प्रेम विभोर उत्कण्ठा हुनुपर्दछ, हृदय भरिनुपर्दछ, अश्रुपात हुनुपर्दछ। त्यस्तो किसिमले उत्कण्ठावश यदि विभोर भएर यदि सुन्न सकियो भनेदेखि बल्ल पूर्ण फल हुन्छ। सकेसम्म यो बेलामा धेरै बोल्नु हुँदैन। बाघ्यता सूचयो व्यग्रा श्रोता र पुण्यभागिन, वाणीलाई संयम गर्ने, चाहिने बाहेक अरू केही पनि नबोल्ने। भगवानको यहाँ कथा प्रवचन भयो भनेदेखि कतै कहीँ आवाज पनि अरू चिजहरू फाल्तु कुराहरू हुन हुँदैन। अव्यग्र, व्यग्र भनेको व्यग्र चित्तो हतो जप, माने यता माला फेरेको छ, चित्त अन्तै डुलो, त्यो डुलो चित्त, त्यो डुलो चित्त अव्यग्र भनेको चित्त डुल्न हुँदैन, चित्त डुल्न हुँदैन। अनि बल्ल श्रोता र पुण्यभागिन, ती श्रोताहरू बल्ल पुण्यभागी हुनुहुन्छ। अभक्ताये कथां पुण्यां शृण्वन्ति मां नराधमाः तेषां श्रवणजं नास्ति फलं। अभक्ताये कथां पुण्यां, जो अभक्तहरू छन्, माने जसको भावना आउँदैन, भगवानप्रति प्रेम छैन भनेदेखि परमात्माले पनि भावनाको ठुलो महिमा गाउनुभएको छ गीताजीमा। भाव नै भाव, परमात्मा भावका भोका हुनुहुन्छ, हृदयका भोका हुनुहुन्छ। हृदयलाई पढ्नुहुन्छ परमात्माले, बाहिरी शरीर हेर्नुहुन्न, हाम्रो हृदयलाई पढ्नुहुन्छ। अतः भाव अत्यन्त निर्मल हुनुपर्छ। परमात्मामा अत्यन्त उत्कण्ठा, परमात्माका नाम सुनियो त हृदय गदगद हुनुपर्छ, आँखा भरिनुपर्छ, अनि बल्ल त्यो कथाले आनन्द दिन्छ। नभएदेखि अब गाह्रो हुन्छ, फल पाउनु अलिकति गाह्रो हुन्छ। असम्पूज्य पुराणम ये यथाशक्त्या ह्युपायनैः शृण्वन्ति माम कथाम मूढाः स्युर्दरिद्रा न पावनाः। अनि हामीले कथा सुन्ने भनेपछि यहाँ उहाँहरूले गरिसक्नु भएको छ। ब्राह्मणदेवहरूको चाहिँ यो पुराणको पनि जस्तै दीपक कलश गणेश पूजा गरेका छौँ हामीले यहाँ। आग्नेय योगिनी वेदी वास्तु वेदी तु नैऋत्य वायव्य क्षेत्रपाला नाम ईशान्य ग्रह वेदिका। आग्नेय योगिनी वेदी, आग्नेयतिर योगिनीको पूजा हुन्छ, वास्तुको नैऋत्य दिशामा पूजा हुन्छ, वायव्यमा क्षेत्रपालको पूजा हुन्छ, ईशान्य ग्रह वेदिका ईशान्य दिशामा ग्रहको पूजा हुन्छ। भगवान शङ्करजीको पनि ईशान्यमा पूजा हुन्छ। भागवत भएको भए, गणेश पुराण भएको भए, अरू पुराण भएको भए, तर परब्रह्म परमात्मा अखण्ड कोटि ब्रह्माण्ड नायक भगवान शङ्करजी यहाँ प्रधान हुनुहुन्छ, अतः माझमा हुनुहुन्छ। यसरी ती सबै अङ्गहरूको पूजा गरिसकेपछि अनि अङ्गीको पूजा हुन्छ। त्यही अङ्गको पूजा मध्येमै आज श्रीमद् भागवत पुराण पनि पढ्नुहुन्छ। श्रीमद् भागवत पुराणको पहिला पूजा नगरिकन शुक्लाम ब्रह्म विचार सार परमा माद्याम जगत व्यापिनी वीणा पुस्तकधारिणी भनेर यो वाङ्मय मूर्तै नमः श्रीमद् भागवत पुस्तकाय नमः भनेर सरस्वत्यै नमः भनेर पुस्तकको यदि पहिला पूजा गरिएन अनि सिधै सुन्न थालियो भनेपछि सुरदरिद्रा नपावना, जन्म जन्ममा दरिद्र हुनुपर्दछ। अत पहिला पुस्तकको पूजा गरेर पुस्तकलाई भेटी चढाएर त्यस पछाडि त्यो पुस्तकबाट वाचन गर्नुपर्दछ। यो त्यहाँ वरण भएर ठ्याक्क बसेका ब्राह्मण अनि त्यहाँबाट श्रोता जो आफ्नो बाँधेर जो बस्नुभएको छ, पोटली बाँधेर बस्नुभएको छ, ती कर्ताजीहरू उहाँहरू पनि सुन्दा सुन्दै मेरो बिचमा काम पऱ्यो, मेरो फोन आयो भनेर त्यसरी उठेर जान हुँदैन। बाहिरको व्यक्तिहरू आउनुभएको उहाँहरूको अब त्यसमा त्यस्तो किसिमको हुँदैन, अब आवश्यक परेपछि यसो गर्नु पर्यो। तर यहाँ साक्षात् जो पोटली बाँधेर बसियो उहाँहरूले यदि कथञ्चित त्यस्तो अप्ठ्यारै परिहाल्यो भनेदेखि ब्राह्मणहरूसँग केही आज्ञा मागेर एकैछिन गुरु हजुरले पाठ रोकिदिनु है, म यसो एउटा काम गरेर आउँछु भनेर त्यहाँबाट जान पर्यो। कहिले कतै हाम्रो शरीरको अवस्था हो, कहिले रोगी हुनसक्छ, बाहिर जानुपर्ने हुनसक्छ, तर के हुनु पर्यो भनेदेखि जाँदाखेरिमा खण्डित हुनु भएन, यी हामीले बिसाएर बस्नुपर्दछ। त्यो बेला उहाँहरू आएपछि बल्ल प्रारम्भ गर्नुपर्दछ। अतः यदि त्यसो गरियो भनेदेखि त्यो पनि राम्रो हुँदैन। भोगान्तरे प्रणश्यन्ति तेषां दारादि सम्पद सोष्णीष मस्तका ये च शृण्वन्ति मां कथां नराः तत्पुत्राश्च प्रजायन्ते पापिन कुलदूषकाः। अनि शिरमा फेता गुतेर पनि सुन्नु हुँदैन। डाइरेक्ट जो एउटा पोटली बाँधेर बस्नुभएको छ उहाँहरूलाई विशेष नियम यो लागू हुन्छ अझ। अनि ताम्बुल भनेको पान सुपारीहरू मुखमा हालेर त्यो खाँदै खाँदै भगवानको यो कथाहरू सुन्न पनि हुँदैन। सुविष्टाम खादयन्ते तान नरके यमकिङ्कराः भन्छ, नराम्रो फल देखेको छ त्यो पनि। अनि ये च तुङ्गासनारूढाः शृण्वन्ति मां कथां नराः भुक्त्वा ते नरकान् सर्वांस् ततः काका भवन्ति। जहाँ ब्राह्मणदेवहरू बस्नुभएको हुन्छ त्यहाँभन्दा अझ उच्च आसन लाएर बस्न पनि दोष लेखेको छ। अब हुन त पत्रावल्याम च भोजनम भन्छ, पत्रावलीमा भोजन गर्ने, भैँमा सुत्ने, फलार खाने, सकेदेखि अब पयोभोजी हुने, दुध मात्रै खाएर सकिने हो कि दही मात्रै खाएर सकिने हो कि घिउ मात्रै पिउने हो कि, जसरी हो त्यसरी भनेको हुन्छ। तर पनि के गर्नु पर्यो त भन्दा अब जसरी सुखपूर्वक त्यो 11 दिन बिताउन सकिन्छ त्यो काम गर्नु पर्यो। एक छाक मजासँग खाएर ऐपछि फलार खाएर यदि सुखपूर्वक आनन्दपूर्वक भगवानका कथा चरित्रहरू श्रवण गर्न सकिन्छ भनेदेखि त्यो पनि ठिक हुन्छ। तर दुवै टाइम मात्रै भोजन नगर्ने हो, अरू चाहिँ गर्न सकिन्छ। किन कलियुग हो यो, हेर्ने न, यो त सत्ययुग होइन नि त। सत्ययुगमा के हुन्थ्यो? सत्ययुगमा हाम्रो प्राण हाडमा गएर बस्ने गर्थ्यो। बुझिबक्स्यो कि नै? सत्ययुगमा जो हाम्रो प्राण थियो नि, त्यो प्राण कहाँ बस्ने गर्थ्यो? हाडमा।
त्रेतायुगमा गएर त्यही प्राण कहाँ सर्यो? मासुमा गएर सर्यो। अनि द्वापर युग आयो, त्यही प्राण रगतमा गएर सर्यो। अब त हाम्रो प्राण यहाँ हाम्रा यहाँभित्र छैन, भित्र बाहिर गरेको सास त्यो त होइन, यहाँ वस्तु त भकारीका धानमा गएर बसिया छ। अहिले गएर भकारीका धानमा बसिया छ, भकारीका मकैमा, भकारीका कोदोमा, भकारीका अनाजमा गएर अहिले हाम्रो प्राण बसेको छ। त्यो नखाइकन हामी सक्दै सक्दैनौँ। त्यही भएर त्यति बेला अब सत्यादि युगहरूमा हेर्ने त हजारौँ वर्षसम्म तपस्या गर्थे। त्यो गाई भैँसीका ती चिजहरू, ती हाडहरू बाहिर खसेका रहेछन् भने हेर्ने त सयौँ वर्षसम्म ती नसडिकन बसिराखेका हुन्छन्। किनभनेदेखि प्राण गएर हाडमा बसिया हुन्थ्यो। अब त्यो हाड सबै समाप्त भएपछि बल्ल प्राण जान्थ्यो। अथवा जति तपस्या गरे पनि भयो। त्यसैले सत्यमा तपले तर्थे, त्रेतामा यज्ञ गर्दथे, पूजा द्वापरमा गर्थे, कलीमा नाम जप्दथे। सुर कबीर मीरादि तुलसी दास सन्तले, चैतन्य प्रभु भक्तादि तरथे नाम गानले। त्यसैले त्यो हाड जहिलेसम्म सिद्धिँदैन, त्यो नसिद्धिने बेलासम्म प्राण रहने हुनाले सत्ययुगमा हजारौँ वर्षसम्म पनि तपस्या गरेर त्यो घाम झरी सबै सहेर जङ्गलमा बस्न सक्ने परिस्थिति थियो। तर त्रेतायुग आयो। त्यो त्रेतायुग आएपछि अब त्यो प्राण त्यो हाडबाट त्यहाँबाट मासुतिर आयो। त्यो मासु सकिन पनि धेरै धेरै समय लाग्छ। त्यसो भएको हुनाले त्यति बेला पनि ठुलो हुन्थ्यो आयु। अब द्वापर युग आयो जहाँ कृष्ण परमात्माले अवतार लिनुभएको थियो। हेर्ने रामजीका पालामा र कृष्णजीका पालामा कति अन्तर छ। कृष्णजी जम्मा 125 वर्ष मात्रै बस्नुभएको हो, रामजी थुप्रै वर्ष बस्नुभएको हो, किनकि त्यस्तै थियो आयु। अब रगतमा गएर बस्थ्यो त्यो बेला पनि प्राण, अथवा रगत सोसिनलाई धेरै समय लाग्दैन, लाग्न त लाग्छ धेरै नै समयसम्म। यो प्राण गइसकेपछि त्यो रगत पानीमा परिणत हुने हो, सकिन त सकिँदैन, पट्ट पट्ट पड्किया हुन्छ त्यो मसानघाटमा हामीले लगेर त्यो गर्दाखेरिमा त्यही रगत हो, त्यो जल होइन, पहिला त्यो त्यही रूपमा थियो। अथवा त्यो सकिँदाखेरिमा पनि धेरै समय लाग्ने हुनाले त्यहाँ पनि आयु थियो। तर अहिले त कलियुगमा त कलौ अन्नगता प्राणा, कलियुगमा त प्राण जति जम्मै भकारीका धानमा कोदोमा मकैमा गएर बसेका छन्, अनाज खाइएन भनेदेखि त प्राणै बचाउन सकिँदैन। अतः यति बेला के त सत्ययुगमा त्यही भएर तपस्या गर्ने शरीर थियो। त्रेतामा यज्ञ गरिन्थे, ठुला ठुला यज्ञहरू हुन्थे। अब द्वापरमा गएर ठुलो ठुलो भोग लाग्थ्यो भगवानलाई, कुन्टल कुन्टलको भोग लाग्ने गर्थ्यो। धूप बत्ती नैवेद्यहरू विभिन्न सम्पदाहरूले परब्रह्म परमात्माको त्यो दिव्य भोग लगाएर पूजा गर्ने गरिन्थ्यो। अब कलियुगमा त हामीसँग केही पनि छैन। अन्यथा शरणम नास्ति त्वमेव शरणम मम, गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च। जन्म जन्म दुःख पाएर जन्म जन्म दरिद्र भएर हाम्रा जीवन बितेका छन्। हे प्रभु, हामीले हजुरलाई के दिन सक्छौँ भनेर हात जोड्ने सिवाय अहिले केही पनि उपाय छैन। अथवा त्यही हात जोड्ने सिवाय केही उपाय नभएका हामीले त्यही हात पनि राम्रोसित जोडेनौँ भने, त्यही हृदय पनि यदि विभोर बनाएर परमात्मामा प्रेम पनि दिन सकेनौँ, केही त अरू त दिन सक्ने छैन, जे दियो उसैको हो, कुनै वस्तु हाम्रो छैन भनेदेखि दिने भनेको के हो त? त्यो एउटा हृदय हो। त्यही हृदयलाई पनि हामी निर्मल बनाएर परमात्मालाई दिन सकेनौँ भनेदेखि हामीले परमात्मालाई के दिन्छौँ त, कसरी परमात्मा सन्तुष्ट हुनुहुन्छ त भनेर भन्नुहुन्छ। त्यही भएर अत एकाग्रताको अत्यन्त महत्त्व यहाँ देखाइएको छ। भुक्ता अनि अनातुरा शयानाये शृण्वन्ति नाम कथाम नराः भुक्त्वा ते नरकान् सर्वान् भवन्त्य जगरादयः। अनि भन्दैछ कि वीरासना समा विभिन्न आसनहरू छन्, ती आसनहरू छन्, एउटा खुट्टामाथि अर्को खुट्टो खापेर त्यहाँबाट भलाद्मी टाइपले बसेर अनि कथा सुन्न थालियो भने त्यसलाई पनि दोष देखाइदियो। वीरासन समारूढा शृण्वन्ति माम कथाम शुभाम, तिनीहरूले पनि नरकान सर्वान विषवृक्षा भवन्ति, नरकमा गएर नरक भोगिसकेपछि फेरि यहाँ जन्मदाखेरि विषका बुटा भएर जन्मनु पर्ने हुन्छ, कथाको अनादर हुन्छ। किनभनेदेखि भगवानको कथा सुन्दाखेरिमा हृदय अत्यन्त नरम हुनुपर्दछ। विद्या ददाति विनयम विनयाद याति पात्रताम। हेर्ने त के भन्छ यस श्लोकले? सत्पात्रमा दान गर्नु, सत्पात्र व्यक्तिको सङ्गत गर्नु भनौँ। सत्पात्र कस्तोलाई भन्ने त भन्दाखेरिमा विद्वानलाई सत्पात्र भनेन है यो श्लोकले त। यो श्लोकले विद्वानलाई सत्पात्र भनेको छैन। विद्या ददाति विनयम, विद्या भएर त्यो विद्याले विनय दियो, नम्रता दियो भनेदेखि त्यस पछाडि बल्ल पात्र हुन्छ, त्यो सत्पात्र हुन्छ। विद्या त बेसकेरी विद्वान थियो, सठता कतै गएन, अब सत्पात्रता त्यहाँ आउँदैन। सबै चिजहरू सत्पात्रमा गर्नु भन्नुहुन्छ परमात्माले। समय चाहियो, हेर्ने न, मन्त्र चाहिए, समय चाहियो, सत्पात्र व्यक्ति चाहियो। कति मिलाएर बल्ल हाम्रो एउटा हरिओम तत्सत हरिओम तत्सत गरेको चाहिँ समर्पण गर्ने हो। गरियो त फोकट भयो भने त केही काम लागेन नि त। त्यसमा त सबै कुराको निष्ठा हुन पर्यो। ऐ भनियो नि दूरे नैव दिदी विषु परिहरे, किनकि शुक्र बृहस्पति अस्त बडा गजबको विद्वान पनि, विनीत पनि, शिष्ट सभ्य सबै सदाचारी निष्ठावान सबै राम्रो गुरु मिल्नुभएको थियो मिल्न त। किन भन्दाखेरिमा अब शुक्र अस्तमा त अरूले कहीँ गर्दैन, नगरेपछि खाली बस्नुभएको गुरु पाइनु त पाइनुभयो, अब पाइनुभयो भनेर त्यही समयमा ल्यायौँ भने त्यो समय काम लागेन। समय पनि शुद्ध हुनु पर्यो। समय त मिल्या थियो, समय मिल्ने बेलामा फेरि त्यहाँ गुरु अन्त्य उठ्नुभएको रहेछ। अब के गर्ने त, जस्तो पाइयो त्यस्तै ल्याउनु पर्यो। त्यो भयो भने पनि हुँदैन। होइन, त्यो त सबै त हुनु भएको थियो, तर भएर पनि यो अलिकति जहाँ गर्ने हो त्यो गर्ने ठाउँ कस्तो छ त, ठाउँ पनि त्यस्तै किसिमको चाहियो। हेर्ने त सङ्क्रान्तिका दिन गरेको दान र ऐपछि गरेको दान एउटै हुन्छ त? शिवरात्रिका दिन गरेको दान र ऐपछि गरेको दान एउटै हुन्छ त? नभएदेखि त दर्श पूर्णमासाभ्याम स्वर्गकाम औँसी र पूर्णिमामै यज्ञ गर्नु भनेर त्यसरी तोक्न किन पर्यो? त्यसो भएको हुनाले थोरै गर्दाखेरिमा लाखौँ गुणा फलदायी हुन्छन् तिनीहरू सबै। सत्पात्र त्यहाँ हुनुपर्दछ। अतः पात्रता कहिले हुन्छ त? जहाँ विनय छ, नम्रता छ त्यहाँ पर। किनकि हामीले गरेको अनुष्ठानले, हामीले गरेको यज्ञ यागादिले हाम्रो भित्री हृदयलाई अत्यन्त सारल्य यदि दियो र हामी त्यसमा अत्यन्त उपकृतको उपकारी भावना हाम्रो भित्र झल्क्यो, उदारपना अगाडि बढ्यो भनेदेखि त्यो हामीले गरेको यज्ञ यागादि दान अब हाम्रो लागि सार्थक भएछ भनेर हामीले बुझ्नु पर्दछ। यद्वा तपसी ते निष्ठा भन्नुहुन्छ भगवान्ले, जो जो तिम्रो तपस्यामा निष्ठा इत्यादि जो भएको छ नि त्यही मेरो अनुग्रह हो। परमात्माले अनुग्रह हामीलाई गर्ने भनेको के हो त? हामीलाई सुमति दिने, हामीलाई भक्ति दिने, हामीलाई सन्मार्ग देखाइदिने, यही हो परमात्माले गर्ने। यसैमा देवताहरू रमाउँछन्, यसैमा लक्ष्मीजी रमाउनुहुन्छ। लक्ष्मीजी रमाउनु भयो सम्पदा आइहाल्छ, हामीलाई केही छैन। देवताहरू रमाए भनेको सबै अनुकूल हुन्छ, केही प्रतिकूल हुँदैन। अतः परमात्माले हामीलाई सन्मति दिने हो, सन्मार्ग देखाइदिने हो। त्यो सन्मार्ग देखाइदिनको लागि हामी पनि नियममा आबद्ध हुनुपर्दछ। असम प्रणम्य वक्तारम कथाम शृण्वन्ति। उताबाट आइयो, आउँदा आउँदै झप्प बसियो कुर्सीमा सुन्न थालियो भने पनि मर्यादा हुँदैन भन्नुहुन्छ यहाँ कि त्यहाँ परमात्मालाई त्यो यसो भगवानको मन्दिरमा गएर यसो ढोग गरेर वक्ता अनि मन्दिर सबैमा यसो झुकेर त्यस पछाडि गएर केही आफू समर्पण गरेर अनि विनम्र भावले अनि बल्ल यो श्रवण गर्नुपर्दछ। दुर्गा सप्तशतीमा पनि आउँछ, यो निष्किलाम विधायैनाम नित्यम जपति संस्फुटेत भनेर आउँछ एउटा श्लोक। यो निष्किलाम हामीले पूजा गऱ्यौँ, त्यो पूजा गरेर पनि बिहान बेलुका नित्य कर्महरूका कुरा हुन्, तिनीहरूमा पनि निष्किल यदि भएन भने समर्पण भएन भने समर्पितको भावना ठुलो हो। भगवान म पापी हुँ पक्कै, पतित गनिएको पनि म हुँ। भावना हुनु पर्यो, भित्रबाट नैराश्य आउनु पर्यो, प्रभुप्रति समर्पित हुनु पर्यो, दोषहरू केलाउनु पर्यो आफ्ना। म पापी हुँ पक्कै, पतित गनिएको पनि म हुँ, प्रभु अन्तर्यामिन कसुर गरिएको कति कहूँ। नसक्ने भई तिम्रा नजिक मुख देखाउन पनि। जीवनमा यति धेरै गल्ती छन् हे परमात्मा, मैले हजुरको अगाडि मुख पनि देखाउन सक्दिनँ। भावना हुन पर्यो। नसक्ने भई तिम्रा नजिक मुख देखाउन पनि, रुँदै सम्झन्छु है पतित जनको पावन बनी। रुँदै सम्झन्छु है पतित जनको पावन बनी। वशिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय। हेर्नु त कसरी भनिएको छ त्यो श्लोकले। वशिष्ठ कुम्भोद्भव गौतमार्य। हाम्रा ऋषिमुनिहरू कस्ता कस्ता थिए। अगस्त्य ऋषिले एक फेरि च्याप्प हातामा लिएर पिदिएपछि एकै फेरि आचमन गर्दाखेरि समुद्र च्याप्पै सुकाइदिने। त्यस्ताले पनि आज परमात्मालाई लेखनाथ पौड्यालले लेख्नुहुन्छ, जानी नसक्नु महिमा प्रभुको। हे भगवान, जानी नसक्नु महिमा प्रभुको, ऋषि मुनिले तक सारा, जानी नसक्नु महिमा प्रभुको, ऋषि मुनिले तक सारा, पाउँ शरण भनी झुकी झुकी बिचरो, पाउँ शरण भनी झुकी झुकी बिचरो, गर्दछ लेख पुकार। पाउँ शरण भनी झुकी झुकी बिचरो, गर्दछ लेख पुकार भन्नुहुन्छ। ऋषि मुनि महर्षिहरू त्यस्ता परम पवित्र पावन, जसले अर्को स्वर्गको रचना गरिदिन सक्नुहुन्थ्यो, विश्वामित्र जस्ता, जसले समुद्रलाई पान गर्न सक्नुहुन्थ्यो, त्यस्ता किसिमका मुनिन्द्र देवार्चित शेखराय, त्यस्ताले आज परब्रह्म परमात्मालाई एकदम भैमा लम्पसार गरेर परेर साष्टाङ्ग दण्डवत प्रणाम गर्छन् भने हे प्रभु मैले के जान्दछु। हीनताको दीनताको बोध हुनु पर्यो आफूलाई, अनि बल्ल परमात्माको कृपा हुन्छ, अनि बल्ल दया हुन्छ। ठुला पुण्यात्माले भजिन सकिने छौ प्रभु तिमी, म जस्ता पापीले कठिन तिमी छौ सम्झिन पनि। म जस्ता पापीले कठिन तिमी छौ सम्झिन पनि। अब यो पामर त हुँ प्रभु, तर जाने ठाउँ बताइदिइबक्सियोस् न मलाई। जतिसुकै पामर भए पनि जाने कहाँ त? हजुर बाहेक त अन्यथा शरणम नास्ति। अतः नसक्ने भई तिम्रा नजिक मुख देखाउन पनि, रुँदै सम्झन्छु है पतित जनको पावन बनी। पतित पावन सीताराम भनेको पनि त्यही भनेको हो। हे भगवान, हामी पतितलाई पावन गर्ने हजुर होइबक्सिन्छ। यसरी भावनाले परमात्मालाई जित्न पर्दछ। यहाँ बुद्धिको चलाखीले काम गर्दैन। भगवानले त्यही भन्नुहुन्छ, न बुद्धि भेदम जनयेत अज्ञानाम कर्मसङ्गिनाम भन्नुभएको छ गीतामा, कि बुद्धिको चलाखीपनाले यदि परमात्मालाई जान्न खोजियो भनेदेखि परमात्मा भाग्नुहुन्छ। जब बुद्धि भावनामा आउँछ, आफूमा हीनता र दीनताको जब अत्यन्त दयनीयपनाभित्र जाग्छ, अनि परमात्मालाई हामीले पुकार्यौँ भनेदेखि परमात्माले त्यो हाम्रो पुकारलाई सुनिबक्सिन्छ। अतः नम्रताको अत्यन्त आवश्यकता छ। त्यो नम्रता नै सत्पात्रता हो। विद्या सत्पात्र हुँदैन, विद्या अध्ययन गरेर पनि यदि नम्रता आएन भनेदेखि, सठता कतै गएन भनेदेखि त्यहाँ त्यो सत्पात्रताले काम गर्दैन। त्यही भन्नुहुन्छ, असम प्रणम्य वक्तारं कथां शृण्वन्ति ये नराः। भक्तजनहरू अब जब श्रवण गर्न भनेर आएपछि पहिला भावनामा डुबेर परमात्मालाई अनि पुराण पुस्तकलाई सबैलाई प्रणाम गरिसकेर अनि एउटा दिन जस्तो बनेर परमात्मासँग विनय भावना टक्र्याएर त्यस पछाडि कथा श्रवण गर्न थाल्नुपर्दछ। अनातुराः शयानाये शृण्वन्ति मां कथां नराः भुक्त्वा ते नरकान् सर्वान् भवन्त्य जगरादयः। अब कोही व्यक्तिका घुँडा दुखे, कोही व्यक्तिलाई उठ्न सक्ने अवस्था छैन, वृद्धावस्थामा शिवपुराण सुन्ने इच्छा भयो, सुन्नै पर्यो, सुतेर पनि सुन्नुहुन्छ, उठेर पनि सुन्नुहुन्छ, कुर्सीमा बसेर पनि सुन्नुहुन्छ। शरीर माध्यम खलु धर्म साधनम, धर्मको साधन शरीर हो। शरीर अशक्त छ भनेदेखि त्यहाँ जसरी पनि परमात्मामा मन लाउने उपाय गर्नु पर्यो, तर शरीर स्वस्थ छ, रोगी पनि छैन, हृष्टपुष्ट पनि छ, त्यो हुँदा हुँदै पनि यदि आनन्दपूर्वक सुखपूर्वक बसेर सुन्छु भन्न थालियो भनेदेखि त्यहाँ निद्रा देवी आउँछिन्। अत त्यो बेलामा यदि त्यस्तो किसिमले अब एकदम सुखी भएर आनन्दपूर्वक पहिला आनन्दसँग एकदम आडेस लाएर सुन्छु भन्ने हो भनेदेखि अनि अजगरादय, भगवान्ले त्यहाँ अजिङ्गर बनाइदिनुहुन्छ। अजिङ्गर हुन्छ नि, उठ्न सक्दैन, बसी सुती लडिराखेका हुन्छ। त्यही भएर सुतेर पनि सुन्नु हुँदैन, आडेस लाएर एकदम मस्तसित भएर पनि सुन्नु हुँदैन। शरीरको अवस्थालाई हेरेर कतिले हामी कसरी श्रवण गर्न सक्छौँ त्यो अनुसारले श्रवण गर्नुपर्दछ भनेको छ है। कुर्सीमा बस्नु डराउनु पर्दैन नि, फेरि त्यो नभनी बक्सीलाई यहाँ भएको भन्न पर्यो। अब अहिले यो कुर्सी नभई त बस्नै सकिँदैन। कुर्सीमा बसे पनि भैँले तल टेकेको छ। यद्यपि कुर्सीमा मात्रै बसेर भन्न त के भनेको छ भनेदेखि कुर्सीमा भनेको, कुर्सी भनेको अन्तरिक्ष हो, अन्तरिक्ष भनेको भूत प्रेत पिशाचको घर हो। अत पहिला पहिला भन्ने गर्थे नि, अहिले त अब माथि पनि गर्छन्, माथि छतमा कोठामा गएर श्राद्ध नगर्नु तल गर्नु भन्छन् नि। के हो कारण भनेदेखि यो भूत प्रेत पिशाचहरू अन्तरिक्षमा किन तिनीहरूले जमिनमा टेक्न सक्दैनन्, अथवा जमिनभन्दा माथि उठ्ने हुनाले हामीले कुर्सीमा बसेर पनि जमिनमा टेकेका छौँ। अतः केही डराउनु पर्ने यहाँ परिस्थिति छैन। अब यहाँ यस्तै त्यही किसिमले यी कुराहरू यहाँ भनिएको छ। भगवान शङ्करजीको यो स्तुति गरिएको, यो जो जहाँ चरित्रहरू गान गरिएको जो शिव पुराण जो पुस्तक वाङ्मय हुनुहुन्छ, यहाँ पनि साक्षात् भगवानकै स्वरूप हो यो भन्ने सोच्नुपर्छ भन्नुहुन्छ यहाँ पर। अब यी पूजनान्ते महाभक्त्या करौ बद्ध्वा विनीतकः साक्षात् शिवस्वरूपस्य पुस्तकस्य स्तुतिं चरेत भन्छ। पूजनान्ते पहिला सबै बत्ती कलश गणेश सूर्यादि नवग्रह वास्तु क्षेत्रपाल योगिनी चदुवा अनि अष्टदिग्गज दशदिक्पाल सबैको पूजा गरिसक्ने, भित्रको मन्दिरको पनि शिव पञ्चायतन देवताको पनि सबै पूजा गरिसकेपछि अनि अन्तिममा भगवानको यो चरित्र गाउनेवाला पुस्तकको पूजा गर्नुपर्दछ। पूजनान्ते महाभक्त्या करौ बद्ध्वा, हात जोडेर त्यहाँबाट भन्नुपर्दछ साक्षात् शिव स्वरूपस्य अरे, साक्षात् भगवान शङ्करजीको स्वरूप हो यो। यो पुस्तकको जो देखिएको पत्राकार हो त्यो पत्राकार मूर्ति यहाँ होइन। त्यहाँ श्रीमद् शिव पुराणाख्य प्रत्यक्षत्वं महेश, किन प्रत्यक्षस्त्वं महेश्वर, साक्षात् देखिने प्रत्यक्ष महान ईश्वर देवाधिदेव महादेव हजुर नै हुनुहुन्छ हे वाङ्मय भनेर वाङ्मयको पूजा यो भगवान शङ्करजीको यो परम पावन चरित्र बताउनेवाला पुस्तकको यो पुस्तक पानाको मूर्ति होइन, यहाँ वाङ्मय मूर्ति हो। अतः श्रवणार्थं स्वीकृतोषि सन्तुष्टो भव वै मयि, म प्रति सन्तुष्ट भएर श्रवणका लागि मलाई स्वीकार दिनुहोस् हे शङ्कर स्वरूप, हे परमात्मा, हे वाङ्मय मूर्ति भनेर पुस्तकको पूजा र पुस्तकमा ढोक गर्नुपर्दछ। मनोरथो मदीयोऽयं कर्तव्य सफल त्वया। मेरो भित्र हृदयमा जो भावना छ कि परमात्माको मलाई दर्शन किन हुँदैन, मैले परमात्माको पनि एक झल्का किन पाइनँ जीवनमा, एक किसिमको जो भित्र जो एउटा उत्कण्ठा छ त्यो उत्कण्ठालाई मनोरथ हो। यही हो मनोरथ, यहाँ अरू केही मनोरथ छैन। सबै सम्पदा त भगवानले तुष्टे च तत्र किम लभ्यम अनन्तमाद्ये,